Hello everyone, welcome back to my YouTube channel. It's me Chandrakala Rai once again. लामो समय बादमा फेरि पनि म चाहिँ जङ्गलमा आएर भिडियो बनाउँदैछु साथीहरू। हजुरहरूले एकदमै मेरो बाख्रा पालन सम्बन्धी भिडियो मन परिदिनु भएको छ कारणले सो धेरै दिन भयो मैले चाहिँ भिडियोहरू राम्ररी हाल्न पाएको थिइनँ, किनभने म चाहिँ बिरामी थिएँ। र यो भिडियो हेर्दै गर्दा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानोले हेर्दै हुनुहुन्छ thank you so much. आज चाहिँ म जङ्गल जाँदैछु, let's go साथीहरू। म चाहिँ पुरा यो बाख्राहरूको साथमा चाहिँ जङ्गल जाँदैछु, किनभने अहिले चाहिँ साथीहरू वर्षाको याम छ, सँगै गएन भने चाहिँ बाख्राहरू प्रशस्तै स्यालहरूले खाइदिने भएको कारणले चाहिँ जङ्गल जानुपर्ने हुन्छ। सो साथीहरू हेर्दै गर्नु होला है त, म भिडियो बनाउँछु जङ्गलतिरको। सो तपाईँहरूले यो भिडियो मन पर्नुभयो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ फेरि नभुल्नु है। Thanks for watching गर्दै गर्नुहोला। हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा फेरि पनि। आज चाहिँ असारको 16 गते साथीहरू, म आज फेरि जङ्गल गएको हो, बाख्रासँग भिडियो बनाउँदैछु, किनभने यो बर्खामा चाहिँ
कहाँ पुर्याउनु पर्ने हो?
बर्खा मासमा चाहिँ दिन नदियो, जङ्गल झाडीहरू धेरै भएकोले चाहिँ स्यालहरूले खाने भएकोले प्रायः बाख्रासँगै हिँड्ने गरेको छौँ। हामी चाहिँ आज यो एरियामा चराउँदैछु। हजुर अँ माइजू हो नि, यो मैदानमा चाहिँ यसै फर्किँदै बिस्तारै चर्छ साथीहरू, सब लोकल बाख्राहरू हो। ए बाख्राहरू चाहिँ एकदमै सफै जात हो साथीहरू, त्यही भएर यिनीहरूलाई यस्तो झिझोकोहरूमा जानु हुँदैन।
जङ्गलतिर मामा बाख्रा ल्याएर जाँदैछु। कति बजी जानु भएको?
साथीहरू अब वातावरण पनि एकदमै रमाइलो हुन्छ बर्खाको याममा चाहिँ, जताततै हरियाली, अनि पानी परेन भने चाहिँ एकदमै रमाइलो हुन्छ बाख्राको साथमा जङ्गलमा हरियाली वातावरण।
मिलाउनु भयो होला नि त। जानु नि, अब जानु न। छ नि, छ, त्यही त्यही हुन्छ ल।
सो म चाहिँ बाख्राहरूसँग इन्जोय गरिरहेको छु।
ल म त्यही बाहिर फोन गर्दा, फोन गर्दा आइजान्छ। हजुर, शीतल छ आज मामा।
यस्तो मजाले घाँस खान्छ नि यस्तोमा।
पीडादायक हुन्छ व्यवहार एकछिन नगर न,
होइन उता।
हर एकछिनमा के
ल अब चाहिँ बाख्राहरू टक्क यो जङ्गलभित्र जाँदैछ साथीहरू, अनि म पनि जाँदैछु बाख्राहरूको साथमा, किनभने यस्तो घना जङ्गलमा चाहिँ बाघहरू हुने हुन्छ, स्यालहरू, त्यही भएर हेर्नुपर्छ। जङ्गलभित्र पसियो साथीहरू बाख्राहरूको साथमा। यस्तो छ घना जङ्गल, हतपत चर्दैन यिनीहरू, किनभने यिनीहरूलाई चाहिँ सिकसिक लाग्छ।
बाहिर हेर्दा यस्तो हुन्छ अनि त्यतिकै थाहा पाइहाल्छ। मुसरहरू छ कि मसर
मजाले आयो जङ्गलमा, रमाइलो पनि छ साथीहरू। साथीहरू बाख्रा पाल्न पनि अलिक जोखिमै हुन्छ, यस्तो जङ्गलमा हिँड्नु पर्ने हुन्छ बर्खाको दिनमा, सजिलो चाहिँ छैन पैसा। तपाईँ जहिले यही बाटो हिँड्नुहुन्छ?
कहिले बाटो कहिले पारीबाट कहिले कस्तो कस्तो जग्गामा पुरो बाँध्नु पऱ्यो पारी पनि।
वा, यो त एकदमै ठुलो करम हो, करमको पात खान्छ बाख्राहरूले साथीहरू।
यहाँ छ कि अरू मेरो
यिनीहरूले अब यो पात खान्छ एकछिन साथीहरू, एकछिन खेल्छ यता बाख्राहरू। अनि यिनीहरू यो बाख्राहरूको साथमा चाहिँ म पनि अब एक्लै चाहिँ आएको छुइनँ, म पनि डर लाग्छ होइन। अनि यो बाख्राहरू अब चर्छ चर्छ, अनि अब पुरा भिडियो चाहिँ म बनाउनु सक्दिनँ, दिनभरिको 4-5 घन्टा लाग्छ नि। त्यो छोटो मैले चाहिँ क्लिप गरेको 10 मिनटको साथीहरूलाई भनेर, किनभने हजुरहरूले चाहिँ विशेष मन पराइदिनु भएको छ मेरो बाख्रा पालन सम्बन्धी भिडियो। अनि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला, अनि स्किप नगरी हेर्नु होला टिल एन्ड साथीहरू। अनि साथीहरू म यो भिडियो मार्फत के भन्न चाहन्छु भने बाख्रा पाल्न सजिलो भनिन्छ, तर बाख्रा पाल्न पनि गाह्रै हुन्छ। बर्खाको याममा घाँस हुँदैन होइन, विशेष गरी अब घरमा तपाईँले घाँसहरू लगाउनु भएको छैन बारीतिर भने एकदमै गाह्रो हुन्छ। सो विचार पुऱ्याएर नयाँले विचार पुऱ्याएर मात्रै बाख्रा फार्म खोल्नुपर्छ, नत्र भने घाटामा जान्छ। साथीहरूलाई राम्रो सन्देश दिएको मैले। यो उता पनि चरन छ बाख्राको हाम्रो।
त्यही हुन्छ न, त्यही हुन्छ। मैले बाइक बनाएको
यता बाइक ल्याउनुहुन्छ?
बाइक
यो घन्टीहरू चाहिँ लगाइदिनु पर्छ, किनभने यिनीहरू चाहिँ गर्भिणी छ। यो घन्टीको आधारमा चाहिँ जङ्गलमा बाख्राहरू ब्यायो भने भेट्न सजिलो हुन्छ भनेर।
वा कति मिठो हावा आयो।
होइन।
घना जङ्गल छ, रमाइलो पनि हुन्छ, गाह्रो पनि हुन्छ। यो उता पनि कहिलेकाहीँ चाहिँ चर्छ। सो साथीहरू, thanks for watching. आज चाहिँ म यति नै भिडियो राखेँ, किनभने दिनभरि चाहिँ अब म खिच्न सक्दिनँ, किनभने टाढा टाढा जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। Thanks for watching.